एएफसी महिला एशियन कप छनौट अन्तर्गत नेपालले उज्बेकिस्तानमा लाओससँग खेल्दै नेपालको 100औं अन्तर्राष्ट्रिय महिला फुटबल खेल र नयाँ प्रशिक्षक प्याट्रिक डी वाइल्डको पनि डेब्यू खेल। नेपाल र लाओस दुवैले पछिल्लो 4 खेलमा जित हात पार्न सकेनन्। कस्तो होला त नेपाल र लाओस बीचको खेलको नतिजा? एएफसी महिला एशियन कप छनौट अन्तर्गत समूह एफ का खेलहरू आइतबारदेखि उज्बेकिस्तानमा सुरु हुँदैछन्। एसियन कप छनौट हुने लक्ष्यसहित उज्बेकिस्तान पुगेको नेपालले नयाँ प्रतिद्वन्द्वी लाओससँग खेलेर छनौट यात्रा सुरु गर्नेछ। नेपालका लागि यो एक खेल मात्र नभएर अन्तर्राष्ट्रिय महिला फुटबलमा ऐतिहासिक खेल समेत हुनेछ। अन्तर्राष्ट्रिय महिला फुटबल खेल्न थालेको 4 दशकमा नेपाली महिला टोलीले लाओससँगको खेलबाटै 100औं खेल पूरा गर्दैछ, जुन नेपाली महिला फुटबलमा अर्को कोसेढुङ्गाको रूपमा रहनेछ। छनौटको पहिलो खेल ऐतिहासिक खेलमा नेपालमा नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डले पनि डेब्यू गर्दैछन्। यस खेलमा नेपाल लाओसलाई हराएर सुखद सुरुवात गर्ने लक्ष्यमा रहेको छ। खेल उज्बेकिस्तानको तास्केन्ट स्थित बुनवोदकोर स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजेबाट सुरु हुनेछ। आइतबारै घरेलु टोली उज्बेकिस्तानले श्रीलङ्कासँग खेल्नेछ। यो समूहमा उज्बेकिस्तान सबैभन्दा बलियो टोलीको रूपमा छ। घरेलु टोली भएकोले उसलाई फाइदा पनि छ। उज्बेकिस्तानसँगै नेपाल समूह विजेता बन्ने दावेदार टोलीको रूपमा छन्। नेपाल र उज्बेकिस्तान बीचको खेल अन्तिम खेल भएकोले यसअघि नेपाल राम्रो सुरुवात गर्न चाहन्छ। समूहको विजेता मात्र महिला एसियन कपमा पुग्ने भएकोले हरेक खेलको नतिजा महत्त्वपूर्ण रहनेछ। अन्तिममा अङ्क बराबर भएमा गोल अन्तर पनि महत्त्वपूर्ण बन्न सक्छ। मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले शनिबार आयोजित प्री म्याचमा नेपाली टोली शारीरिक र मानसिक रूपमा तयार रहेको बताएका छन्। फुटबलमा सबैभन्दा राम्रो पक्ष भनेको उच्च स्तरको अन्तर्राष्ट्रिय खेल खेल्नु नै हो। शारीरिक र मानसिक रूपमा तयार छौँ, हामी हाम्रो तर्फबाट बेस्ट दिनेछौँ, उनले भनेका छन्। यस्तै स्टार फरवार्ड सावित्रा भण्डारी साब्बाले पनि हरेक खेल महत्त्वपूर्ण हुने र पहिलो खेलदेखि नै राम्रो खेल्नुपर्ने बताएकी छन्। मिडफिल्डर रेणुका नगरकोटीले पनि नयाँ प्रशिक्षकको अन्डरमा ऐतिहासिक खेल खेल्न उत्साहित रहेको बताएकी छन्। महिला फुटबलमा नेपालले लाओससँग पहिलो पटक खेल्न लागेको हो। पुरुष फुटबलमा नेपाल र लाओस पहिलो समयमा भेट भइरहे पनि महिला फुटबलमा भने यसअघि कुनै खेल भएको छैन। त्यसैले दुवै टिमका लागि यो नौलो प्रतिद्वन्द्वी हुनेछ। तर पछिल्लो समय नेपाली टोलीले महिला फुटबलमा विभिन्न अन्तर्राष्ट्रिय खेलहरू खेलिरहेको छ। करिब एक महिना अघि नेपालले बलियो टोली थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालको तुलनामा लाओसले कम खेल खेलेको छ। नेपाली महिला टिमले पछिल्लो 4 खेलमा जित भने हात पार्न सकेका छैनन्। गत फेब्रुअरीमा भएको अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप लिगमा नेपालले म्यानमारसँग 2-2 को बराबरी खेलेको थियो भने फाइनलमा म्यानमारसँगै 2-0ले पराजित भएको थियो। यस्तै जुन 2 मा थाइल्यान्डसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल 2-0ले पराजित भएको थियो। त्यसअघि मे 30 मा भएको क्लोज डोर म्याचमा पनि थाइल्यान्डसँग नेपाल 1-0ले पराजित भएको थियो। नेपाली महिला टिमले पछिल्लो पटक अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमै लिग चरणमा लेबनानलाई 1-0ले हराएको थियो। त्यही च्याम्पियनसिपमा नेपालले यसअघि किर्गिस्तानलाई पनि 1-0कै नतिजामा पराजित गरेको थियो। लाओसले पनि पछिल्लो 4 खेलमा जित हात पार्न सकेको छैन। अक्टोबरमा भएको मैत्रीपूर्ण खेलमा मलेसिया र साउदी अरेबियासँग पराजित भएको लाओस नोभेम्बरमा भएको एएफए वुमन्स कपको समूह चरणमा सिंगापुरसँग 1-0ले पराजित भएको थियो भने टिमोर लेस्टेसँग गोलरहित बराबरीमा रोकिएको थियो। सन् 2024मा लाओसले यही 4 खेल मात्र खेलेको थियो। लाओसको तुलनामा नेपाली महिला टोलीले धेरै अन्तर्राष्ट्रिय खेलहरू खेल्नुको साथै एक्सपोजर पनि पाएको छ। फिफा वरीयतामा नेपाल लाओसभन्दा 7 स्थान माथि रहेको छ। पछिल्लो वरीयतामा नेपाल 100औं स्थानमा रहँदा लाओस 107औं स्थानमा रहेको छ।